प्रकाश पारिसक्नु भएको छ। विश्लेषण गरेर हामीले त्यही अनुसार यसलाई अति संवेदनशील कोटीमै राखेका छौँ र यो पुनः मतदान पनि भएको कारणले गर्दा अति नै संवेदनशील छ। त्यो कारणले गर्दा प्रत्येक निर्वाचन रहेको केन्द्र रहेको स्थानमा प्रहरी निरीक्षकै कमान्डमा हामीले राखेका छौँ। त्यति मात्र नभएर यो मतदान केन्द्रभन्दा बाहिरको एरियामा पनि तिनटैमा तिनवटा चाहिँ मोबाइल टोली छुट्टै छुट्टै प्रहरी निरीक्षकै कमान्डमा छ।
ठिक छ, ठिक छ।
त्योभन्दा बाहिर पनि नेपाल प्रहरीकै डिएसपीको कमान्डमा चाहिँ यो स्ट्राइकिङ टोली छ। जबकि पहिलो घेरा मात्रै थियो भने पहिलो घेरामा नै 3 घेरा बनाइएको छ र त्योभन्दा पछाडि सशस्त्र प्रहरीको टोली छ। अनि हामीले यसमा चाहिँ सिभिलमा पनि प्रहरीहरू र राष्ट्रिय अनुसन्धान पनि खटिएको छ भने नेपाली सेनाले गरेको छ। त्यस कारणले अब यहाँका सुरक्षा चुनौतीका कुराहरू गर्दाखेरि चुनौती छन्, नभएका होइनन्।
हजुर सर, नमस्कार सर।
जस्तो अहिले त अब यो मौसमकै चुनौती छ, यस्तो पानीको बेला छ, अब यसलाई बचाउनुपर्छ, यसलाई भिज्न दिनु हुँदैन, यसलाई चाहिँ कसरी चाहिँ अब प्रोटेक्ट गरेर यो आम मतदाताहरूलाई चाहिँ सुरक्षाको अनुभूति दिलाउनको लागि जस्तो एउटा मात्रै वडामा भएको कारणले गर्दाखेरि अन्यन्त्रको व्यक्तिहरू पनि मानिसहरू पनि आउने विभिन्न त्यस्ता हुन सक्ने भएको कारणले गर्दाखेरि हामीले हिजैदेखि नै मौन अवधिमा यो अघोषित रूपमा लगभग बेलुका 8 बजीदेखि नै आवत जावत सारा बन्द गरिसकेको छ।
पाइहाल्यो सर। म ट्राई गर्छु, मान्छेको नामहरू एसएमएस गरिदिनु त। हाई सर।
भने आज हामी 7 बजीदेखि त्यो गर्ने भनेर अहिले प्रमुख जिल्ला अधिकारीज्यूकै निर्देशन बमोजिम हामी सुरक्षा समितिबाट अहिले एउटा सूचना पनि जारी गर्दैछौँ। यो एरियामा 19 नम्बर वडा एरियामा रहेका सरकारी कार्यालयहरू, शिक्षण संस्थानहरू लगायत सबै बन्द गर्ने, दुई पाङ्ग्रे चार पाङ्ग्रे गाडीहरू यहाँ चाहिँ प्रवेश निषेध गर्ने।
हजुर सर,
त्यो प्रवेश निषेध गर्नको लागि चाहिँ हामीले चाहिँ कर्डनहरू गरेका छौँ, जहाँ चाहिँ ट्राफिकको इन्सपेक्टर सहितको चाहिँ छ र त्यसपछि हाम्रो मजबुत टोलीहरू पनि छ।
नमस्कार सर।
त्यस कारणले नेपाल प्रहरीको 461 जना परिचालित हुनु भनेकै संवेदनशीलतालाई ध्यानमा राखेरै हो।
हजुर, म चाहिँ यो 19 नम्बर वडातिर छु सर, यो मतदान।
चाहिँ आउटर पेरिमिटर जो त्यो घेरा छ।